उठ, यता भन्छ। कान समात, कान समात, कान समात, बस। उठ, उठ, छिटो छिटो बस, उठ। कलिको राज्यमा हे गर्छ पछि चाहिँ गर्ने। कान समात, कान समात, बस, उठ, बस, उठ, उठ। यो गाई किन कराएको फेरि? यो गाईलाई, यो कली आज धर्मलाई नाश गरेर पृथ्वीलाई भस्म गर्न अगाडि बढेको छ। आज गाईहरूको हत्या गरेको र गोरुहरूलाई आज हत्या गर्न यो कली जन्मिएको छ। आज कलीले तमास मचाएपछि आज गाईलाई कुटिरहेको छ, गोरुलाई कुटिरहेको छ। र यतापट्टि परीक्षित महाराज आज घुम्दै घुम्दै वन विहार गर्दै गर्दै अगाडि बढ्नु भएको छ। यो गाई किन कराइरहेको छ? ए, अलिक पछाडि छन्। यो कलीको राज्यमा अगाडि बस्ने तेरो झट्काउ कि क्या तँलाई? यो हाँसिरहेको छ। यो कलीको राज्यमा के ए काका काका गर्छ? यो गाई पनि किन कराइरहेको छ? यो पृथ्वीलाई धर्मलाई नाश गर्न अगाडि बढिरहेको। यो गाई फेरि किन कराइरहेको छ? यसका एकचोटि हानौँ कि क्या हो? हेर, यो गाई कराएको छ।
होइन, यो मेरो राज्यमा कुन चाहिँ खालको कालो मान्छे आएको छ? कुन चाहिँ रहेछ यो मान्छे? को होस् त?
ए मूर्ख, यो कलीलाई आएर को हो भन्ने त चाहिँ को होस् फेरि?
यो मेरो राज्यमा त के गर्दैछस्?
यो कलीको राज्य हो मूर्ख, त कसरी आइस मेरो राज्य भन्दै फेरि?
मेरो राज्यमा त जस्तो खालको मान्छेको जरुरत छैन। त को होस् भन्?
हे मूर्ख, म कली हो मैले भनिसके, त को होस्? म यो देशको राजा भनेर हल्ला गर्ने फेरि।
त कली होस्, तैँले त परीक्षित राजा हो। यो राज्य मेरो हो। तैँले यो राज्यभित्र आउने आँट कसरी गरिस्?
हे मूर्ख, यो कली हो, कलीको राज्य हो। ठिक छ, त यो देशको राजा भनेर घमण्ड अहङ्कार गरिरहेको छस्। ठिक छ, म तँलाई एक दुईवटा प्रश्न सोध्नेछु, यदि त्यो प्रश्न मिलेछ भने तँलाई अवश्य राजा स्वीकार्नेछु। मन्जुर छस्?
भन्, तेरो प्रश्न के हो?
हे मूर्ख परीक्षित, त यो देशको राजा होस् पनि तेरो आयु कति वर्ष छ एकचोटि भन् त मलाई। हे मूर्ख, किन हाँसेको?
त मेरो आयु सोध्ने त को होस्?
हे, म कली राजा हो, त्यसैले तेरो आयु सोधेको मैले मूर्ख।
मेरो आयु तँलाई भन्नै पर्ने हो मैले?
अवश्य भन्नै पर्छ, राजा भनेर घमण्ड अहङ्कार गरिरहेको छस्। म राजा भन्दाखेरि म राजा हो भनेर थर्काइरहेको छस्, त्यसैले तँलाई सोधिरहेको छु।
मेरो आयु भनेको 100 वर्ष।
हे मूर्ख, 100 वर्षको आयु भएर म राजा, म राजा भनेर धमास दिइरहेको छस्। मेरो आयु सोध्छस्?
तेरो आयु, तेरो त कति होला, 2-4 वर्ष होला।
हे मूर्ख, मेरो आयु सुनि सुनि त यसरी 3 महिना डुम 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 पल्टिन्छस् नि फेरि। सुन्छस् एकचोटि?
भन त तेरो आयु कति हो?
हे परीक्षित, तैँले सम्झेको होला मेरो आयु 1 लाख वर्ष। होइन नि मूर्ख, 2 लाख सम्झेको होला, त्यो पनि होइन। हे मूर्ख परीक्षित, 3 लाख सम्झेको होला, त्यो पनि होइन।
भन त तेरो आयु कति हो?
4 लाख भनेको होला, त्यो पनि होइन। 4 लाख 30 वर्ष सम्झेको, त्यो पनि होइन मूर्ख। 4,32,000 वर्ष मेरो आयु हो। त्यही भएर यस देशको राजा कली हो, कली, बुझिस् मूर्ख?
ओइ मूर्ख, तेरो आयु 4,32,000 हो, तर मेरो अगाडि 1 घन्टा मात्र टिकेर देखा, त्यस पछाडि म मान्नेछु कि तेरो आयु 4,00,032 वर्ष।
हे मूर्ख, अझै पनि घमण्ड गरिरहेको छस् त? ठिक छ, त यो देशको राजा भनेर घमण्ड गर्छस्। म 4,32,000 वर्षको हुँदा पनि तैँले मलाई राजा स्वीकारिनस्। ठिक छ, अब एउटा बाचा मान, त र म युद्ध गरौँ, जसले युद्धमा पराजित गर्छ।
राजा स्वीकार गर्ने मन्जुर?
ल आइज, मन्जुर, म मन्जुर छु,
ठिक छ भने जसले हार्छ त्यसले माफी माग्छ। मन्जुर छस् नि?
मन्जुर छु। आज म तेरो बाउको बिहे देखाउनेछु।
परीक्षित मसँग युद्ध गर्न चाहन्छ अरे, जहाँ कि 4,32,000 आयु भएको, यो केवल 100 वर्षको आयु भएको मूर्खले मसँग युद्ध गर्ने चाहना गर्यो। ठिक छ, आज म युद्ध गर्नका लागि अवश्य तयार छु। हे परीक्षित, तयार हो युद्ध गर्नको लागि। आइज, आक्रमण।
आज के भयो कली? तेरो त बोली नै बन्द भयो त।
हे, म त लडेको थिएँ, अलिकति के अड्किहालेछ, तैपनि हारेको छुइनँ। कली हो कली, खाए त म खेलिहाल्छु। आइज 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 मूर्ख, आइज आइज। यो त डढेको छ, अझै पनि खेल्छु।
तेरो युद्ध देखेर मलाई थाहा हुँदैछ तेरो आयु 4,00,032 वर्ष।
हे मूर्ख, अझै पनि हारेको छुइनँ। कली हो, आइज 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 आइज।
ओइ कली, भागेर कहाँ जान्छस् त? आइज, आइज मसँग लडाइँ गर्न आइज।
अब नहानी बक्सु महाराज।
थाहा भयो नि।
महाराज, मैले ठुलो गल्ती गरेछु, धेरै अहङ्कार गरेँ, घमण्ड गरेँ हजुरको शरणमा। अब यो देशको राजा हजुरै भइबक्सिँदो रहेछ। 4,00,032 वर्ष भने अहङ्कार गरे, घमण्ड गरे, युद्ध गरे, मैले हारे महाराज। हजुरलाई मैले स्वीकार गरेँ यो देशको राजा। प्रभु, हे मूर्ख, ठिक छ, अहिले थाहा पाइस् होला नि यो देशको राजा भन्ने को हो। महाराज, मैले थाहा पाइसकेँ। हे मूर्ख कली, अब यो मेरो राज्यमा बस्ने आँट कति पनि नगर, यो मेरो राज्य छोडेर गइहाल त। हे महाराज, मैले धेरै अहङ्कार घमण्ड गरेँ, तर यो देशको राजा हजुर बनिसिँदछ। हे परीक्षित महाराज, यो राज्य छोडेर म कहाँ गएर बसौँ? अब हजुरकै राज्यमा बस्नेछु, म शान्त वातावरणमा बस्नेछु महाराज। कुनै हजुरको एउटा राज्यको मलाई स्थान दिइबक्छु प्रभु।
कली,
हे कली, ठिक छ, तैँले भनिहालिस्, मेरो शरण परिहालिस्, ठिक छ, अवश्य तँलाई बस्ने दिनेछु, तर त्यो ठाउँमा गएर शान्त वातावरणमा बस्नेछस्। ठिक छ। हे कली, जा त गएर जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर बस। हुन्छ महाराज, म गएँ। त्यो मदिरा पान पाउने ठाउँ चाहिँ राम्रो महाराज, तेरो अनुहार हेर्दा पनि एकदम उत्तम ठाउँ छ। ओहो, यो परीक्षित महाराजले जहाँ मदिरा पान छ त्यहाँ गएर बस, त्यो चाहिँ राज्य ठिक छ, बेस छ भन्छ। अब जानु पर्यो मदिरा पान।
के भयो?
महाराज, त्यो हजुरको राज्य यस्तो खालको राज्य रहेछ जहाँ कि त्यो के को चिसो झोल खाँदो रहेछ, अनि मान्छे भनेर भक्लक्क लड्दो रहेछ। अनि त्यो लडेपछि त्यो कुकुर ल्याएर मुखमा गङ्गाजल हालिदिँदो रहेछ। त्यो गङ्गाजलले फेरि के भन्नु रहेछ? महाराज, राम्रो ठाउँ दिनु न अलिक, त्यो त भएन, त्यो गङ्गाजल खाने ठाउँ।
भनेपछि त्यसमा नबस्ने त अर्को भन्।
मेरो अनुहार कति राम्रो छ होइन? अनि राम्रो थिएन मेरो, ह्यान्डसम छु होइन म?
जा कली, ल जहाँ देह व्यापार हुन्छ त्यहाँ गएर बस्न।
त्यो चाहिँ हजुरको राज्य ठाउँ हो।
हो।
ठिक छ, जहाँ देह व्यापार हुन्छ एकदम ठिक। अब जानु पर्यो। देह व्यापार।
फेरि के भयो तँलाई?
महाराज, त्यो हजुरको यस्तो राज्य रहेछ जहाँ कि को आमा, को बहिनी, को दिदी, को छोरी केही थाहा नपाउने तपाईँको राज्य रहेछ। त्यस्तो खेललाग्दो ठाउँमा गएर यो कली बस्छ महाराज। अलिक कुनै राम्रो ठाउँ दिइबक्छ न परीक्षित महाराज, हजुरको शरण परेको छु म।
ल सुन कली, जा त गएर जो आकाशमा गएर बस।
भनिबक्सोस्। जुवातास, त्यो चाहिँ हजुरको राज्यको राम्रो ठाउँ महाराज।
हो, एकदम राम्रो ठाउँ, गएर बस।
ठिक छ, मेरो अनुहार हेरेर पनि जुवातास राम्रो छ, क्या गोरो ह्यान्डसम छु नि त फेरि। जुवातास, जुवातास, धनको सत्यनाश। महाराज, त्यो ठाउँ यस्तो रहेछ हजुरको राज्यमा जहाँ कागतको पत्ताले मार्यो भन्दो रहेछ।
भन के भयो फेरि?
अनि त्यो मर्दा मर्दै घरमा भएको धन सम्पत्ति, घरमा भएका श्रीमतीका गरगहनाहरू सबै सकेर लास्टमा बुढाबुढीको झगडा हुँदो रहेछ क्या महाराज। त्यस्तो ठाउँमा पनि बस्ने हो म। त्यसैले अलिक राम्रो ठाउँ दिइबक्सोस् न हजुर।
सुन कली, आजसम्म तैँले राम्रो काम के गरेको छस् र तँलाई राम्रो ठाउँ दिउँ म।
ए महाराज, त्यो महाराज के भन्दै आउने मलाई के बुझिनँ हौ।
जा, तँलाई म अर्को दिन्छु। काठमार जहाँ हुन्छ त्यहाँ गएर बस्छ।
त्यो चाहिँ राम्रो ठाउँ मेरो अनुहार जस्तै महाराज।
एकदम राम्रो।
मेरो अनुहार चाहिँ तपाईँको भन्दा गोरो हेन्सम छ नि फेरि। दुष्ट मान्छेको काठमा हत्या इच्छा भन्छौ परीक्षित महाराजले। काट मार हत्या हिंसा।
के भयो भन फेरि?
महाराज, जसले त्यो हजुरको राज्यमा जसले छोराछोरी हुर्कायो त्यसलाई काटेर मांस खाँदो रहेछ, मासु खाँदो रहेछ। त्यस्तो राज्यमा यो कली बस्दैन। जसले जन्मले हुर्कायो त्यसलाई आज काटेर तपाईँलाई यसरी हान्दाखेरि कति दुख्छ, त्यस्तै दुख्छ रहेछ त्यो ठाउँमा। अनि सबैजना रोइरहेका छन्। त्यस्तो ठाउँमा म बस्दिनँ महाराज, कुनै राम्रो ठाउँ दिइबक्सोस् न।
सुन कली, सुन मेरो कुरा कली, तेरो अनुहार भन्दा त राम्रो ठाउँ दिएको थिएँ बस्नलाई।
भनिबक्सोस्। होइन महाराज, त्यो राम्रो रहेछ, त्यो मांस खाने ठाउँमा बसिँदैन।
ल ठिक छ, तँलाई अब म एउटा राम्रो ठाउँ दिन्छु।
हे महाराज, मैले पनि राम्रो काम गरेको छु नि त महाराज।
तैँले राम्रो काम गरेको छस्, ठिक छ।
के गरेको छस् भनेर सोध्नुहोस् न पहिला।
तैँले के गरेको छस् राम्रो काम भन्।
मेरो अनुहार यस्तो भए पनि यो कलियुग हो, म कली हुँ। यो कलियुगमा जसले दान धर्म पुण्य मठ मन्दिरहरूमा सहयोग र जसले भजन कीर्तन गर्छ भने अश्वमेध यज्ञ गरेको फल मिल्छ यो कलियुगमा। अनि महाराज, मैले राम्रो काम गरिनँ त, हेर्नु त कलियुगमा।
ठिक छ कली, मैले तेरो कुरा बुझेँ। अब तँलाई म अन्तिम एउटा ठाउँ दिन्छु।
ठिक छ,
जा, त गएर सुनमा बस।
कस्तो सुनमा महाराज? हे कलौटे, कस्तो सुन भनौँ तँलाई? जसले अधर्म र अनितिले कमाएको सुन छ त्यहाँ गएर बस। त्यो चाहिँ राम्रो हो महाराज। हो, तेरो लागि तेरो अनुहार जस्तै हो। ठिक छ, अब गएर कसले अधर्म र अनितिले कमाएको सुन लगाएको छ त्यो परीक्षितले त्यही बस्न लगाएको छ, त्यही गएर बस्नु पर्यो। कसले लाएको छ? चोरेको सुन कसले लाएको छ? यो सिस्टरले लाएको छ क्या? किच्च किच्च हाँस्छ त। तर होइन, अस्ति बाबाले किनिदिएको सिक्री हो त्यो। अघि हेर न, हो नि त्यतिखेर गरेछ गरेछ। यो आन्टीले लगाएको क्या चोरेर? होइन, आन्टी राम्रो मान्छे हुन्छ, अस्ति बुढोले बिहेमा किनिदिएको अरे। ऊ त चस्मा लगाएर सिस्टर हेर्न खिची खिची हाँसे, उहाँले पनि चोरेको क्या, तर होइन, अस्ति फुलमालामा किनेको अरे उहाँले चाहिँ। कसले लगाएको छ त अधर्मले? चोरेको कसले लगाएको छ त? यो दिदीले लगाएको क्या, मोटे दिदी त्यतिखेर गर्नुहुन्छ, चोरेको होइन, तर होइन, उहाँको बिहेमा उहाँको टेडीले लगाइदिएको अरे, ला छोरी भनेर। त्यसका लाजीको चोर चाहिँ कोही रहन्छ यहाँ। ओहो, यही परीक्षितले अधर्म र अनितिले कमाएको सुनको मुकुट लाएर हिँडेको छ। यही सुनमा गएर बस्न पाउ पऱ्यो। अब गएर म त सुनमा बस्न